आदरणीय कृषकवृन्द नमस्कार। स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा हामी कृषकका समस्या र चासोलाई कृषि विज्ञहरूबाट सुझाव लिएर समाधानको प्रयास गर्नेछौँ, जहाँ कृषि कर्ममा विज्ञहरूको सुझावलाई मौसमको सम्भावित अवस्थासँग जोडेर प्रस्तुत गर्छौँ। कृषि प्रसङ्गमा जानुभन्दा अगाडि मौसमका बारेमा थोरै जानकारी राखौँ। यस साताको मध्य तथा अन्त्यमा लुम्बिनी प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको तथा कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साताको मध्यमा बागमती र गण्डकी प्रदेशका तराई भूभागमा थोरै स्थानहरूमा तथा मध्य प्रदेशको तराई भूभागको एक दुई स्थानमा, साथै साताको अन्त्यमा देशका तराई भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। साताको सुरुमा कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना छ। साताको मध्य र अन्त्यमा कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरू तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। साताको मध्य र अन्त्यमा देशभरका तराईका तथा पहाडका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना पनि छ। देशका अधिकांश स्थानहरूमा न्यूनतम तापक्रममा उल्लेखनीय परिवर्तन नहुने सम्भावना छ। साथै देशका अधिकांश स्थानहरूमा अधिकतम तापक्रम औसतको तुलनामा भने घट्ने सम्भावना रहेको छ। गत साता सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशको डडेलधुरा जिल्लामा रहेको डडेलधुरा केन्द्रमा 1 मिलिमिटर वर्षा कुल मापन गरिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए यो साताको सम्भावित मौसमको अवस्था। अब लागौँ कृषि प्रसङ्गतिर। चैते धानमा पतेरो किरा लाग्ने समय भएकाले नियमित अनुगमन गर्नुहोस्। प्रकोप ज्यादा भएमा मालाथियन 50% इसी वा साइपरमेथ्रिन 25% इसी 2 ml प्रति लिटर पानीमा मिसाएर बोट राम्ररी भिज्ने गरी साँझको समयमा छर्कनुहोस्। पहाडका लागि सिफारिस गरिएका भटमासका उन्नत जातहरू तरकारी भटमास 1, लुम्ले भटमास 1, सेती, पूजा र रेन्समलाई राइजोबियम जीवाणुले उपचार गरी लगाउनुहोस्। आँपको फल कुहाउने औँसा नियन्त्रणका लागि फल गुच्छा आकारको भएको अवस्थादेखि नै भाले झिङ्गा आकर्षण गर्न फेरोमेन ट्र्याप अथवा मिथाइल युजिनोल 2 देखि 3 वटा प्रति कट्ठाका दरले राख्नुहोस् र 20 लिटर पानीमा 2 किलो सक्खर र 5 ml स्पिनोस्याड राखी बगैँचामा छर्कनुहोस्। साथै कुहिएर झरेको फललाई खाडल खनेर पुर्नुहोस्। सुन्तला जातका फलफुलमा लाग्ने पुतलीको लार्भा सङ्कलन गरी नष्ट गर्नुहोस्। प्रकोप ज्यादा भएमा क्लोरान्ट्रानिलिप्रोल 18.5% एसी 3 लिटर पानीमा 1 ml मिसाएर साँझको समयमा छर्कनुहोस्। मध्य पहाडी जिल्लाहरूमा पुसको अन्तिम हप्ता तथा माघको पहिलो हप्तामा लगाइएको आलु मौसमको अवस्था हेरी अब खन्नुहोस्। काँक्रो फर्सी समूहको लहरेबारीमा पाउडरी मिल्ड्युको व्यवस्थापनका लागि सल्फरयुक्त विषादी डाइनोक्याब 1.5 ml प्रति लिटर पानीमा मिसाई सम्पूर्ण पात भिज्ने गरी 7 देखि 10 दिनको फरकमा 2-3 पटक छर्कनुहोस्। पशुवस्तुमा खोरेत, चरचरे र लम्पी स्किन रोग र भेडा बाख्रामा PPR रोग विरुद्ध खोप लगाउनका लागि स्थानीय पालिकासँग समन्वय गरी समयमै खोप लगाउनुहोस्। खरबारी, डालेघाँस जस्ता अन्य नर्सरी, बेर्नाबारी तथा गोठ वरिपरि आगो लाग्नबाट बचाउन 2 देखि 3 मिटर चौडाइमा घाँसपात पतिङ्गर हटाई अग्नि नियन्त्रण रेखा बनाउनुहोस्। तराईका जिल्लाहरूमा ग्रास कार्प माछाको ह्याचलिङ तथा भुरा बिक्री भइरहेको हुँदा नजिकको मत्स्य ह्याचरी केन्द्रमा सम्पर्क गरेर लिइहाल्नुहोस्। माछा पोखरीमा अक्सिजनको कमीबाट हुन सक्ने क्षति कम गर्न बादल लागेको दिन र भोलिपल्ट बिहानी पख प्रति हेक्टर जलाशयमा बिहान 4 देखि 6 बजेसम्म 0.75 kVA क्षमताको एरेटरको प्रयोग गर्नुहोस्। साथै बादल लागेको समयमा दाना दिन बन्द गर्नुहोस्। कृषकवृन्द, कृषि कर्मका बारेमा तपाई यो बाहेक पनि थप जानकारी लिन चाहनुहुन्छ भने पैसा नलाग्ने नार्कको फोन नम्बर ११३५ तपाईको टिभी स्क्रिनमा देखिएको छ, त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। तर त्यसका लागि तपाईले हरेक सोमबार दिउँसो २ देखि ४ बजेभित्र फोन गर्नुपर्ने हुन्छ। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को पटक विज्ञहरूका सुझाव सहितका फरक प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषिकर्म समृद्ध बनोस्। नमस्कार।